तपाईले कुनै व्यक्तिसँग ब्याङ्किङ कारोबार गर्नुभयो, त्यो व्यक्तिको खातामा रकम हालिदिनु भयो भने त्यस्तो अवस्थामा त्यो रकम फिर्ता कसरी ल्याउन सकिन्छ, यसको लागि प्रमाण के के हुन्छन् र कति समयभित्रमा मुद्दा दर्ता गरिसक्नुपर्छ भन्ने विषयमा यो भिडियोमा कुरा गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो विषयमा कुरा गर्नुपर्दाखेरि यदि तपाईले रितपूर्वक लिखत खडा नगरिकन कुनै ब्याङ्किङ कारोबार मार्फत कोहीसँग लेनदेन गर्नुभएको रहेछ भने त्यही ब्याङ्किङ कारोबार मार्फत तपाईले रकम भरालिन पाउनुहुन्छ भनेर हाम्रो कानुनमा उल्लेख गरिएको छ र त्यस्तो ब्याङ्किङ कारोबार पुष्टि गर्नको लागि तपाईसँग प्रमाण चाहिन्छ। अब यस्तो अवस्थामा तपाईलाई प्रमाण चाहिँ के हुन्छ भन्दाखेरि तपाईले आफ्नो खाताबाट अर्को व्यक्तिको खातामा जम्मा गरिदिनु भएको छ, रकम जम्मा गरिदिनु भएको छ भने तपाईको ब्याङ्क स्टेटमेन्ट नै प्रमाणको रूपमा हामीले प्रयोग गर्न मिल्छ। र अब यस्तो प्रमाण छ र तपाई मुद्दा दर्ता गर्दै हुनुहुन्छ भने तपाईले त्यस्तो मुद्दा गर्नुपर्ने कारण परेको मितिले एक वर्षभित्रमा मुद्दा दर्ता गर्नुपर्छ। यदि तपाईले एक वर्षभित्रमा मुद्दा दर्ता गर्नु भएन भने तपाईको मुद्दा दर्ता हुँदैन।